बौद्ध वाङ्मयहरूमा स्पष्ट उल्लेख पाइन्छ। बुद्धको मामाघर देवदह प्राचीन कोलिया राज्यको राजधानी पनि थियो, तर यस सम्बन्धमा खासै चर्चा हुने गरेको पाइँदैन। बौद्ध वाङ्मय अनुसार कपिलवस्तु र कोलिया दुई गणराज्यको स्थापना तथा विकास सँगसँगै भएको हो। दुई गणराज्यका जनताबीच रक्त शुद्धताका लागि वैवाहिक सम्बन्ध पनि रहेको सिद्धार्थ गौतम बुद्धको नाता सम्बन्धहरू देवदहसँग हुनुबाट स्पष्ट हुन्छ। धर्म प्रचारका क्रममा गौतम बुद्ध बरोबर देवदह पुग्थे। कुशीनगरमा महापरिनिर्वाणपछि बुद्धको अस्थिधातुको एक भाग कोलिया राज्यका शाक्यहरूले पनि पाएका थिए। त्यसलाई राखेर उनीहरूले ठूलो स्तूप निर्माण गरेको वर्णन पाइन्छ। पुरातात्विक साक्षीका रूपमा भने देवदहबारे ठोस प्रमाणहरू देखाउन सकिएको छ। तत्व विभागले देवदहको खोजीमा प्रत्येक वर्ष जस्तो लाखौं खर्च गरेर विभिन्न ठाउँको उत्खनन कार्यक्रम चलाउँदै आइरहेको छ, तर आशातीत सफलता पाउन सकिएको छैन। बुद्धसँग सम्बन्धित स्थलहरूको भ्रमणमा आएका चिनिया यात्रीद्वय फाहियान 5औं शताब्दी र हनसाङ 7औं शताब्दी कपिलवस्तु लुम्बिनी हुँदै पूर्व लागेका थिए। त्यस क्रममा दुवैले रामग्राम स्तूपको दर्शन गरेका थिए। यसबाट पनि बुझिन्छ देवदह लुम्बिनीबाट पूर्व अवस्थित छ। अवश्य अर्थमा वर्तमान नवलपरासी जिल्ला र त्यसका वरपरका सम्पूर्ण क्षेत्र कोलिय गणराज्य अन्तर्गत पर्थ्यो। यसको आधारमा नवलपरासी सदरमुकाम परासीबाट 4 किलोमिटर दक्षिणको उज्जैन स्थित बुद्ध स्तूपको अवशेषलाई रामग्राम स्तूप भनी अनुमान गरिएको हो। अध्ययन अनुसन्धान गर्नु अघि नै यसलाई रामग्राम स्तूप भनी प्रचार गरियो। पुरातत्व विभागबाट खटिएका पुरातत्वविद बाबु कृष्ण रिजालले सन् 1974 मा यो स्थानलाई रामग्राम स्तूप बाहेक अरू हुनै नसक्ने ठोकुवा गरिदिए। त्यसपछि अर्का पुरातत्वविद शुक्र सागरले सोही स्थलको उत्खनन गरे, तर रामग्राम भनेर ठोकुवा गरेनन्। 2060 सालमा पंक्तिकार उत्खनन स्थलमा पुग्दा उत्खननकर्ता ज्यादै उत्साहित देखिन्थे। पंक्तिकारलाई थप उत्खनन गरेर रामग्राम स्तूप हो होइन भन्ने सकिने प्रतिक्रिया दिएको थियो, तर उत्खनन टोली बीचमा काम रोकेर काठमाडौँ फर्केको थियो। कन्यामाई, बैरीमाई, भवानीपुर, पण्डितपुर आदि प्राचीन देवदह देखाउने अन्य स्थलहरू हुन्। स्थानीयवासीहरूले कन्यामाई, बैरीमाई र भवानीपुरमा रहेका संरचनाका अवशेषहरूको आधारमा आ-आफ्नो ठाउँलाई प्राचीन देवदह मान्दै आएका छन्। पुरातत्वविद प्रकाश दर्नालले उत्खननको क्रममा पाइएका मूर्ति, अभिलेख र वास्तु संरचनाले भने बुद्धको समयसँग सामिप्यता राखेको पाइएन। मूर्ति, अभिलेख र वास्तु संरचनाहरू 12औं शताब्दीभन्दा पुरानो देखिएनन्। ती स्थानहरूमा पद्मपाणि बोधिसत्वको मूर्ति पाइएको थियो, तर त्यो बुद्धभन्दा निकै पछिको अवधारणा। कन्यामाईलाई बुद्धकी आमा मायादेवी र बैरीमाई सानी आमा प्रजापति गौतमी हुन् भनेर व्याख्या गर्नेहरू पनि छन्। त्यस्ता मन गढन्ते कथा हालेर देवदह सिद्ध गर्ने प्रयासहरू ऐतिहासिक तथा पुरातात्विक दृष्टिले अर्थहीन छन्। यो अवस्थामा पण्डितपुरको उत्खनन भने उत्साहप्रद रह्यो। प्राप्त पुरातात्विक अवशेषले यो ठाउँलाई कपिलवस्तुको समकालीन देखाएको छ। देवदहका खोजीकर्ताहरू निराश देखिन्छन्। उनीहरू दरबार वा यस्तै ठूलो संरचनाको खोजीमा रहेका हुन् भने त्यो सजिलै भेटिन्छ भन्न सकिन्न। देवदहको अवसान कहिले भयो भन्ने कुरा खुल्दैन, तर बुद्धकालीन निर्माण संरचना काठबाट मात्रै भएको देखिन्छ। काठका पुरातात्विक स्थितिटा ढुङ्गाका जस्तो सजिलै भेटिँदैन। थातीकै भ्याउ पाउन नसकेको अवस्थामा अवशेष पाउनु मुस्किलको कुरा हो। देवदहका खोजीकर्ताहरूले होस पुर्याउन नसकेको पक्ष पश्चिमतिर लुम्बिनी प्राप्त हुनु नै त्यसभन्दा पूर्वमा रहेको देवदह पनि स्वत प्राप्ति हो। आफ्नो गाउँठाउँको महत्त्व बढाउन अनेक कथा कहानी जोडेर देवदह साबित गर्नुभन्दा स्थानीयले पनि लुम्बिनीको प्राप्तिसँगै देवदह पनि स्वत पाएको मान्नुपर्छ। कुनै एउटा संरचना पाइनु नै देवदह भेटिनु होइन, जबकि लुम्बिनीको प्राप्ति हर दृष्टिले सिद्ध भइसकेको छ।